यो पार्टीलाई कसरी सिद्ध्याउने, यो पार्टीलाई कसरी समाप्त पार्ने, अनि त्यसको निम्ति कुन कुन तरिका अवलम्बन गर्ने, कहाँ प्रहार केन्द्रित गर्ने, यी सबै कुराहरू उनीहरूले भनिरहेको गरिरहेको कुराबाट पनि हामीले बुझिरहेका छौँ। त्यस हुनाले कुनै पनि हिसाबको भ्रममा पर्ने काम नगर्नुहोस्। यस अर्थमा मैले भन्न चाहेको कुरा के हो भने यो पार्टीलाई बलियो बनाउनका लागि यो एकताको आजको एउटा महत्त्वपूर्ण परिघटनाले निकै राम्रो भूमिका खेल्नेछ। त्यस हुनाले जो जो कमरेडहरू पार्टीमा समाहित हुनुभएको छ उहाँहरूको योग्यता, क्षमता, रुचि र हाम्रो आवश्यकता यी सबैको आधारमा हामी जिम्मेवारी पनि दिनेछौँ। त्यो जिम्मेवारी सक्दो जिम्मेवारी लिनुहोस्। जिम्मेवारी लिइसकेपछि पुरा गर्ने काम गर्नुहोस्। पद चाहिँ ओगट्ने, जिम्मेवारी लिने तर पद अनुकूलको आचरण नगर्ने, जिम्मेवारी अनुरूपको कर्तव्य पुरा नगर्ने काम नहोस्, त्यसमा सबैले ध्यान दिनुहोस्। त्यो हिजोदेखिका एकता समाजवादीका नेता कार्यकर्ताको निम्ति पनि लागू हुन्छ।